जय मसीह सबैलाई। फेरि पनि तपाईँहरूलाई स्वागत छ छोटो कथामा। लामो समयपछि तपाईँहरूको बिचमा फेरि एउटा छोटो कथा लिएर आएको छु। एकचोटि गोही र बाँदरको चाहिँ अनि एकदमै मिल्ने अनि मित्र रहेछ। अनि उनीहरू चाहिँ एकदम साह्रै मिल्ने, अनि बाँदर चाहिँ सधैँ खोलाको किनारमा अनि बस्ने, अनि त्यसपछि गोही चाहिँ अनि नदीमा। अनि त्यो खोलाको किनारमा चाहिँ एउटा आँपको बोट रहेछ। अनि आँपको बोटमा चाहिँ बाँदरले आँप टिप्दै अनि त्यो बोटबाट गोहीलाई दिँदै गर्ने रहेछ। अनि त्यो सधैँ त्यसरी चाहिँ उनीहरूले दिनचर्या बिताइरहेको। अनि एक दिन गएर गोहीले गएर चाहिँ आफ्नो श्रीमतीलाई भनेछ, अनि बाँदरले पठाइदिएको आँप लगेर दिएर अनि मेरो मितले अनि साह्रै मलाई माया गर्नुहुन्छ, अनि यसरी नै मलाई आँप खुलाउने गर्नुहुन्छ भनेर भनेछ। अनि भन्दै गर्दा अनि गोहीको श्रीमतीले चाहिँ भनेछ, ओहो त्यसो भने त यो उसले पठाइदिएको, मितले पठाइदिएको कोसेली यति मिठो छ, झन् उहाँ मितको चाहिँ मुटु झन् कति मिठो थियो होला, हुन्थ्यो होला, मलाई त उहाँको मुटु पो खान मन लाग्यो भनेर लागेछ है। अनि त्यसपछि अब बडा नमजासँग गोही फस्यो। अनि गएर चाहिँ अब चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ ल ठिकै छ, म चाहिँ मेरो मितलाई लिएर आउँछु अनि मुटु तिमीले चाहिँ खाउला भनेर भन्छ। अनि अब मित भनेको कुरा चाहिँ अब मित्र भनेको मित भनेको मिजु भनेको चाहिँ एकदम सबै कुराहरू साटासाट गर्ने हो नि त। अनि गएर चाहिँ बाँदरलाई भन्छ, आज चाहिँ तपाईँलाई चाहिँ मितिनीले चाहिँ खानामा बोलाएको छ, अनि हिँड्नु मिज्यू भनेर भन्दै गर्दा ऊ चाहिँ खुसी भएर चाहिँ लाग्छ है। अनि जाँदै गर्दा बाटोमा जाँदै गरिरहेको हुन्छ, नदीको बिचतिर पुग्दै गर्दाखेरि अनि गोहीले अनि मुखबाट चाहिँ कुरा फुस्काइहाल्छ, ओहो मिज्यू तपाईँको मुटु चाहिँ मेरो श्रीमतीले खाने भनेको छ भन्दै गर्दा अनि बाँदर चाहिँ एकदमै झट्टै है, एकदमै उत्साहित साथ, ओहो मिज्यू तपाईँले चाहिँ कस्तो यहाँ आएर बल्ल भन्नुभएको, मितिनीले मुटु माग्नु भएको छ भनेर भन्न अघि नै पहिले भन्नुपर्छ नि, बुटामै छोडेर आएछु मैले त मुटु भनेर भन्छ। अनि चाहिँ उनीहरू चाहिँ युटर्न हानेर फर्किन्छन्। अनि खोलाको किनारमा गइसकेपछि अनि ठ्याक्क चाहिँ बाँदर चाहिँ अनि बुटामा उक्लिन्छ। अनि त्यो ल मिज्यू अब त तपाईँ र मेरो सम्बन्ध चाहिँ यहीँनिर सकियो हाम्रो मित्रता भनेर चाहिँ त्यहाँदेखि टाटा बाई बाई गर्छ। अनि यहाँनिर चाहिँ धोका दिएको कुराहरू पाउँछौँ। हामी मानिस भएको कारण, हामी विश्वासी भएको कारण हामीलाई कतिचोटि हामीलाई धोका दिँदै गर्दाखेरि एकदमै चोट लाग्छ, हृदयमा एकदमै चोट लाग्छ। त्यही भएर मैले लुकाको किताबमा हामीले 22:48 हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ भने येशू ख्रीष्टलाई नि मोही खाएर चाहिँ अनि यहूदा इस्करियोतले धोका दिएको कुराहरू पाउँछ। येशू ख्रीष्टले सोध्नुहुन्छ, तिमी मलाई मोही खाएर के धोका दिन चाहन्छ, मानिसको पुत्रलाई पक्राउन खोज्दैछौ भनेर चाहिँ त्यहाँनिर चाहिँ हामी पाउँछौँ क्या। होइन, यहूदा इस्करियोतले जब आफूले चाहेको कुराहरू नहुने जस्तो भयो संसारमा, उसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ पक्राइदिएर केही रकम कमाउने उसले चाहिँ इच्छा गर्यो होइन। केही पैसाको निम्ति 30 सिक्कामा चाहिँ येशू ख्रीष्टलाई हामी बेचेको कुरा पाउँछौँ, 30 सिक्कामा येशू ख्रीष्टलाई धोका दिएको कुराहरू पाउँछौँ कि। प्रिय मित्र हो, म तपाईँहरूलाई चाहिँ के उत्साह दिन चाहन्छु भने ईश्वरलाई त धोका भयो है, ईश्वरलाई त मानिसले धोका दियो भने हामी त मानिस हौ, हामीलाई धोका आउँछ नै। तर चाहिँ परमेश्वरको म्यान्डेट पुरा हुँदै गर्दाखेरि चाहिँ हामी त्यो कुराको लागि हामी तयारी हुनुपर्छ। हामीले प्रेम त गर्ने नै हो, तर चाहिँ हामी त्यस्तो मानिसहरूसँग गोहीसँग जस्तै चटक्क बाँदरले जसरी सम्बन्ध टक्क काटे नि प्रेम चाहिँ गरिरहने, त्यस्तो मान्छेहरूसँग अलग हुन पर्छ भनिरहँदाखेरि सुनिरहँदा त अलिकति बेग्लै लाग्ला, तर चाहिँ यथार्थ चाहिँ यही हो। हामी प्रेम चाहिँ अन्तैसम्म गरिरहनुपर्छ।